नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरू साधारण ब्याजको दोस्रो पार्टमा रहेका छौँ र आज हामीहरू बाँकी नेपालगञ्ज 2080 को क्वेसन प्र्याक्टिस गर्न गइरहेका छौँ। कक्षा 8 को बाँके नेपालगञ्ज 2080 मा सोधेका क्वेसनतिर जाउँ। प्रश्न नम्बर कति रहेको छ? प्रश्न नम्बर हाम्रो रहेको छ 7। प्रश्न नम्बर 7 दिएको। ल हेरौँ त क्वेसनमा के भनेको छ। एकचोटि क्वेसन साइडमै राखेको छ, हेर्नुहोला। श्यामले रु 2160 प्रति वर्ष 10% ब्याज दरमा 4 वर्षका लागि बैंकमा जम्मा गर्दछ। Shyam deposit Rs 2160 at the rate of 10% for 2 years in a bank. के भन्छ हामीलाई कि श्यामले 2160 रुपियाँ जम्मा गरेको छ अरे। श्यामले के गर्यो? 2160 रुपियाँ जम्मा गर्यो। जम्मा गर्नुलाई भन्छन् पी, सावा, प्रिन्सिपल। कति जम्मा गर्यो त? रु 2160। त्यसपछि अझै के दिएको छ हेरौँ त। 10% ब्याज दरमा 4 वर्षका लागि अरे। 10% ब्याज दर, 10% पर्सेन्ट देख्ने बित्तिकै के सम्झिनु पर्यो हाम्रो? आर दिएको छ ब्याज दर, रेट, र अर्को के दिएको छ? टाइम, समय कति वर्ष? 4 वर्ष, 4 वर्षको लागि दिएको छ। र ए नम्बरमा के भन्छ हामीलाई? ब्याज निकाल्नुहोस्, फाइन्ड द इन्ट्रेस्ट भन्छ। इन्ट्रेस्ट निकाल्नलाई के सूत्र हो साथीहरू? ए को आन्सर आई निकाल्न भन्छ, ब्याज दर, ब्याज निकाल्न भन्छ, ब्याज दर होइन कि साधारण ब्याज निकाल्न भन्छ। ल साधारण ब्याज निकाल्ने सूत्र आई बराबर के सूत्र हो सबलाई थाहा होला, PTR upon 100, PTR upon 100। ल अब भ्यालु राखौँ। भ्यालु कसरी राखौँ? यो अनुसार के के दिएको छ। सुरुमा पी रहेको छ, पी कति छ? 2160, 2160 इन्टु टी, इन्टु कति? टी भनेको कति? 4 इन्टु आर, आर भनेको के? 10 अपन 100। र यो जिरोले यो जिरोलाई काट्यो, यो जिरोले यो जिरोलाई काट्यो, बच्यो के त? 216 इन्टु 4, 216 इन्टु 4 गर्दा कति आउँछ? ल 4 छका 24, 4 2 6 8, यति नै आउँछ है साथीहरू। ल 264। र बीमा जाउँ त। बीमा के निकाल्न भन्छ त हामीलाई? बीमा हामीलाई भन्छ फाइन्ड द अमाउन्ट, मिश्र धन कति हो। मिश्र धन निकाल्ने सूत्र सबलाई थाहा होला। मिश्र धन बी को आन्सर, मिश्र धन भनेको ए, एमाउन्ट भनेको वाट। ल अब हामीलाई के थाहा छ त? नाउ एमाउन्टको सूत्र, एमाउन्टको फर्मुला के हो त? A equal to P plus I. के हो सूत्र? P plus I. P कति छ? पी यहाँ हेरौँ त 2160, 2160 प्लस आई, आई भर्खरै यहाँ निकालेका छौँ, आई बराबर 864, 864। ल कति हुन्छ त? जोडिदिउँ यसलाई, रु 4 2 1 8 9 10 224। ल मिश्रधन कति आयो त हाम्रो? 224 रुपियाँ आयो। 224 होइन, 200, सरी, 4 2 0 3 रु। ल 3024। र अर्को सी नम्बरमा के भन्छ त? सीमा के निकाल्न भन्छ हेरौँ त। सीमा के भन्छ हामीलाई? सीमा प्रति दर्जन रु 180 का दरले रु 120 मा कति सुन्तला किन्न सकिन्छ? How many orange can be bought for Rs 120 at the rate of Rs 180 per dozen भन्छ। के भन्छ हामीलाई? यो चाहिँ हाम्रो ऐकिक नियमको क्वेसन हो, युनिटरी मेथडको क्वेसन हो। के भन्छ? 180 रुपियाँको एक दर्जन के सुन्तला किन्न सकिन्छ अरे। 180 रुपियाँको 180 को एक दर्जन सुन्तला किन्न सकिन्छ अरे, प्रति दर्जन रु 180 भन्छ। त्यसपछि भन्छ 120 मा कति सुन्तला किन्न सकिएला अरे। 180 रुपियाँको एक दर्जन हो भने 120 रुपियाँ तिमीसँग छ अरे। तिमी सोध्न गयो र दोकानदारलाई भन्यो कसरी हो सुन्तला भन्दा दोकानदारले भन्यो कि 180 रुपियाँको एक दर्जन, 180 रुपियाँको 12वटा आउँछ अरे। अब तिम्रो खल्तीमा मात्र 120 रुपियाँ छ अरे। अब 120 रुपियाँको कतिवटा ल्याउन सकिन्छ त्यो पत्ता लगाउने अरे। ल त्यसको लागि के गरौँ त, सुन्तला र मूल्यको सम्बन्ध छ हाम्रो। के छ? सुन्तला र मूल्यको सम्बन्ध, दुईटा अलग अलग राख्ने। सुन्तला र मूल्यको सम्बन्ध के भन्छ? 12वटा एक दर्जन, एक दर्जन प्रति दर्जन भनेको छ, प्रति दर्जन 1 डोजन, प्रति दर्जन भनेको 12वटाको कति रुपियाँ अरे मूल्य रु 180, यो रुमा छ, आरएसमा छ। एक दर्जनको 180 रुपियाँ अरे। भन्छ अब कि 120 मा कतिवटा सुन्तला आउला अरे। 180 को 12वटा भने 120 को कतिवटा, त्यसलाई मानौ एक्स। यो हामीले के गरेको हो? मानौ गरेको हो। इङ्ग्लिसमा के लेख्ने त? से। के लेख्ने त? से अथवा लेट। ल यो हाम्रो सुन्तला र मूल्यको सम्बन्ध छ र यसमा हेर्ने ऐकिक नियममा दुई किसिमको सम्बन्ध हुन्छ, एउटा प्रत्यक्ष विचरण र अर्को अप्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण भनेको एकतिर बढाउँदा अर्को पनि बढ्ने, जस्तै एकतिर हामीले सुन्तला बढायौँ भने मूल्य पनि बढ्छ र सुन्तलालाई घटायो भने मूल्य पनि घट्छ। त्यसै गरी अर्कोतिर काम र मान्छे, मान्छेलाई बढायो भने काम घट्छ, किन? मान्छे धेरै भयो काम छिटो सकिन्छ र मान्छे कम भयो काम धेरै दिन लाग्छ। यो अप्रत्यक्ष विचरण। र एकतिर बढाउँदा अर्कोतिर बढ्छ भने त्यो चाहिँ प्रत्यक्ष विचरण। जस्तै एकतिर सुन्तला बढायो, सुन्तला धेरै किन्न खोज्यो भने पैसा पनि धेरै लाग्छ, यो सिधै दुइटैतिर बढिरहेछ भने यो चाहिँ प्रत्यक्ष विचरण। र अप्रत्यक्ष विचरण एकतिर बढाउँदा अर्कोतिर घट्ने र एकतिर घटाउँदा अर्कोतिर बढ्ने, त्यस्तोलाई भनिन्छ अप्रत्यक्ष। यो हेरौँ त, सुन्तलालाई यदि हामीले बढायौँ, सुन्तलालाई हामीले के गर्यौँ, यदि बढायौँ भने मूल्य पनि के हुन्छ त हाम्रो बढ्ने नै हो। सुन्तलालाई बढायो भने मूल्य पनि बढ्छ भनेपछि यो प्रत्यक्ष कि अप्रत्यक्ष? यो हो हाम्रो प्रत्यक्ष विचरण। ल त्यसो भए अब प्रत्यक्ष विचरण अनुसार के गर्ने त? यसलाई भागामा राख्ने, 12 अपन एक्स र यतातिरको पनि भागामा राख्ने 180 अपन 120। यो प्रत्यक्ष विचरण अनुसार। तर अप्रत्यक्ष विचरण अनुसार यसलाई ठ्याक्कै उल्टा राखिदिने, एउटालाई के गरिदिने उल्टा, 120 माथि 180 तल, यति मात्रै फरक छ अप्रत्यक्षको लागि। अप्रत्यक्षको लागि के गरिदिने, यसलाई ठ्याक्कै उल्टा राखिदिने, तर प्रत्यक्षको लागि यसै राख्ने, 12 अपन एक्स र यसलाई 180 अपन 120। अब क्रस मल्टिप्लाई गरिदिने, यसले यसलाई गुणन गर्ने, यसले यसलाई गुणन गर्ने, 12 इन्टु 120 र अर्को 180 इन्टु एक्स गुणन गर्ने। ल 12 इन्टु 120 गुणन गर्दा र 180लाई यता ल्याइदिउँ, 12 इन्टु 120 अपन 180 बराबर एक्स। यो जिरोले यो जिरोलाई काट्यो र अर्को के के काटिरहेछ, 2 छका 12, 2 नमा 18, हैन? फेरि काटौँ त 3ले काटिन्छ होला, 3 दुनी 6, 3 तिया 9, फेरि यो 3ले 12लाई काट्छ होला, 3 चौको 12, अथवा डाइरेक्ट तिमीहरूले गर्न मिल्यो, 2 इन्टु 4 गर्दा एक्स बराबर कति आउँछ त 8। त्यसो भए 8वटा सुन्तला किन्न सकिन्छ। त्यसो भए रु 120 मा 8वटा सुन्तला किन्न सकिन्छ। ल रूपन्देही बुटवल 2080। अब क्वेसन, क्वेसन पढौँ त के भन्छ, साइडमा टाँसिएको छ। करुणाले रु 35,000 वार्षिक 12% ब्याज दरमा 2 वर्षका लागि एउटा बैंकमा जम्मा गरेछन्। मतलब के भन्दैछ कि करुणाले अरे वर्षको 35,000 जम्मा गरी अरे, एक वर्षको वार्षिक अनुसार चाहिँ उसले चाहिँ 35,000 चाहिँ जम्मा गरी अरे वार्षिक अनुसार। त्यसपछि 12% ब्याजका दरमा अरे, ब्याज दर भने थाहा भइहाल्यो आर 12% र जम्मा गर्यो भनेपछि 35,000 पी भइहाल्यो। र अर्को 2 वर्षका लागि, वर्ष भन्ने बित्तिकै त समय भइहाल्यो। ल के के दियो त? 35,000 दियो। रूपन्देही क्वेसन नम्बर 3, प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 समाधान। सुरुमा दिएको लेख्ने। अब हेरौँ त के के दिएछ। पी दिएको छ। कति रुपियाँ जम्मा गर्यो उसले? कति रुपियाँ जम्मा गर्यो अरे? 35,000। कसले? करुणाले 35,000 जम्मा गर्यो। कति पर्सेन्ट ब्याजका दरले? कति पर्सेन्ट? 12% ब्याजका दरले। 12% ब्याजका दरले। समय कति वर्षका लागि? 2 वर्षका लागि। कति सजिलो क्वेसन। र एक नम्बर ए नम्बरमा के भन्छ? के भन्छ? मूलधन निकाल्ने सूत्र पत्ता लगाउनुहोस् अरे। मूलधन पत्ता लगाउने सूत्र लेख्नुहोस्। Write the formula to find principal. कति सजिलो। प्रिन्सिपल निकाल्ने सूत्र के हो त? पी इक्वल टु के सूत्र? I into 100 upon के त? पी आइसक्यो, के छैन? टी र आर, टी र आर बस सक्यो। र बी नम्बरमा के निकाल्नु भन्दैछ? बी नम्बरमा भन्दैछ कि how much interest does Karuna get in 2 years. करुणाले 2 वर्षमा कति ब्याज प्राप्त गर्छिन् अरे? 2 वर्षपछि उसले कति ब्याज प्राप्त गर्ला? 35,000 जम्मा गरेको छ 12% दरले 2 वर्षपछि। त्यसो भए 2 वर्षपछि पक्कै पनि उसले ब्याज पाउँछ होला। 35 वर्ष जति राख्यो, 35,000 जति राखेको छ त्यही अनुसार केही रकम पाउँछ होला एक्स्ट्रा हो, त्यो निकालौँ। आई ब्याज निकाल्न भन्दैछ, साधारण ब्याज इन्ट्रेस्ट निकाल्न भन्दैछ। I equal to के सूत्र त? पिटिआर अपन 100। भर्खरै यो क्वेसन गरेको इक्वल टु, यो त आफै पनि गर्न सकिन्छ। अब पी भनेको कति त? 35,000, 35,000 इन्टु टी, टी भनेको कति? 2 इन्टु आर, आर भनेको कति? 12 अपन 100। यो जिरोलाई काट्यो, यो जिरो, यो जिरोलाई काट्यो, गुणन गरिदिने, कति आउँछ? खै क्यालकुलेटर देऊ त, क्यालकुलेटर नै हो यार। ल हिसाब गरौँ त कति आउँछ? 35 0 इन्टु 2 इन्टु 12 गर्दा कति आयो? 8,400 रु 8,400। भनेपछि उसले 35,000 जम्मा गर्यो बैंकमा। 35,000 जम्मा गर्दा 12% दरले राख्यो ब्याज दरमा र 2 वर्षपछि उसले निकाल्न जाँदा 8,400 रुपियाँ उसले एक्स्ट्रा पाउँछ। र सी नम्बरमा के निकाल्न भन्दैछ? सी नम्बरमा के निकाल्न भन्यो हामीलाई? मिश्रधन पत्ता लगाउनुहोस्, फाइन्ड the amount. अहो कति सजिलो। ए इक्वल टु के फर्मुला त? P plus I, A equal to P plus I, A equal to P plus I. P कति त? पी 35,000, 35,000 प्लस आई, आई कति त? ए भर्खरै आयो आई 8,400। जोडिदिने कति आउँछ? 35 र 8 जोड्दा कति हुन्छ त? 43, 43,400। ल 43,400। प्रश्न नम्बर 3 भक्तपुर 2080 को दिएको के के दिएको छ त्यो लेखौँ त साथीहरू। क्वेसन पढौँ त के भन्छ। क्वेसन कस्तो सजिलो सजिलो सोध्छ हामीलाई साधारण ब्याजको। रामले रु 2,50,000 वार्षिक 8% ब्याजका दरले एउटा बैंकमा जम्मा गरेछन्। Ram has deposit Rs 2,50,000 in a bank at the rate of 8%। के भन्छ? रामले अरे जम्मा गर्यो, कहाँ जम्मा गर्यो? बैंकमा। कति जम्मा गर्यो? 2,50,000। त्यसलाई के भन्ने त? पी। 2,50,000 जम्मा गर्यो, जम्मा गर्नुलाई त पी भनिन्छ।
कति पर्सेन्ट ब्याजका दरले त? 8%। त्यसलाई भनिन्छ आर, 8% का दरले। यति भयो। अब यतिमा दिया छ, ए नम्बरमा जाउँ। ए नम्बरमा के भन्छ? कस्तो सजिलो। साधारण ब्याज निकाल्ने सूत्र I equal to PTR upon 100 मा आर ले के जनाउँछ अरे? What does R stand for in a simple interest formula? के भन्छ कि हामीलाई I equal to जुन PTR छ साधारण ब्याजको फर्मुला अपन 100, सिम्पल इन्ट्रेस्टको जुन फर्मुला छ I equal to PTR upon 100, त्यसमा जुन R को भूमिका छ त्यो R को भूमिका के हो त? R भनेको के हो त? त्यो लेख्नु छ। R भनेको के हो? Therefore R equal to नेपालीमा के भन्ने? ब्याज दर, इङ्ग्लिसमा के भन्ने त? रेट अफ इन्ट्रेस्ट। के भन्ने? Rate of interest. बस यति लेख्यो भने हाम्रो एक नम्बर आउँछ। र बी नम्बरमा जाउँ। बी नम्बरमा क्वेसन पढाउँ त के भन्छ? 3 वर्ष 9 महिनाको अन्त्यमा अरे उसले जम्मा गरेको छ 2,50,000 ब्याङ्कमा जम्मा गर्यो, त्यो पनि कति पर्सेन्टका दरले त? 8% दरले। के भन्छ अब 3 वर्ष 9 महिना पछि जाँदा चाहिँ 3 वर्ष 9 महिना पछि गयो, त्यो भनेको त समय कति दियो त? 3 वर्ष कति महिना? 9 महिना पछि ऊ जाँदा केही न केही पक्कै पनि ब्याज पाउँछ होला, बैङ्कले ब्याज दिन्छ होला, त्यहाँ रुपियाँ राखेको छ त्यसले ब्याज दिन्छ। अब 3 वर्ष 9 महिना पछि कति ब्याज दिन्छ त त्यो हेरौँ, त्यो निकाल्नु छ। त्यसमा सुरुमा यो जुन वर्ष र महिनामा दिएको छ दुईटैलाई वर्षमा कन्भर्ट गर्ने, दुईटैलाई वर्षमा उतार्ने। किन? यो जुन 2,50,000 राखेको हुन्छ त्यो चाहिँ वार्षिक अनुसार राखेको छ, त्यही भएर यो महिनालाई पनि वर्षमा परिवर्तन गर्ने। वर्षमा परिवर्तन गर्दा महिनालाई वर्षमा परिवर्तन गर्दा भागा गर्ने 12ले, किन एक वर्षमा हाम्रो 12 महिना हुन्छ, त्यही भएर महिनालाई कतिले भागा गर्ने? 12ले भागा गर्यो भने वर्षमा परिवर्तन हुन्छ। ल 3 वर्षलाई केही नगर्ने, कसलाई परिवर्तन गर्ने त? 9 महिनालाई 12ले परिवर्तन गर्दा यो पनि हाम्रो केमा जान्छ त? केमा जान्छ त? हाम्रो वर्षमा जान्छ। ती 9लाई अब भागा गर्ने कतिले? 12ले। कति आउँछ? 12ले परिवर्तन गर्दा 0.75 आउँछ। भनेपछि 3 अगाडिको राख्ने र दशमलव, अनि यसलाई भाग गर्दा कति आयो त? 75। 3 यो अगाडिको राख्ने 3 वर्ष, अनि दशमलव राख्ने, पोइन्ट राख्ने, त्यसपछि 9लाई 12ले भाग गर्दा कति आउँछ त? 0.75 आएको छ, पछाडिको 75 राखिदिने, ठिक छ। यो भनेको हाम्रो केमा आउँछ त? वर्षमा परिवर्तन हुन्छ। वर्षमा परिवर्तन भइसकेपछि अब ब्याज निकाल्ने। ब्याज निकाल्ने सूत्र के त? I equal to PTR upon 100। P भनेको कति त? P भनेको 2,50,000। 2,50,000 जम्मा गर्यो, कति वर्षको लागि जम्मा गर्यो त? 3.75 वर्षको लागि, 3.75, 3 वर्ष 9 महिनाको लागि जम्मा गर्यो। इन्टु are कति पर्सेन्ट ब्याजका दरले? 8% अपन 100। यो जिरोले यो जिरोलाई, यो जिरोले यो जिरोलाई काट्यो। ल हिसाब गर्दा कति आउँछ त? यसलाई हिसाब गरौँ त कति आउँछ? 2 5 1 दुईवटा जिरो इन्टु 3.75 इन्टु 8 गर्दा कति आयो हाम्रो? रु 75,000। भनेपछि 3 वर्ष 9 महिना पछि जाँदा चाहिँ उसले 75,000 चाहिँ एक्स्ट्रा पाउँछ। 2,50,000 पाउने नै हो, अझै उसले के पनि पाउँछ त? एक्स्ट्रा एमाउन्ट पाउँछ। भनेपछि उसले 75,000 चाहिँ एक्स्ट्रा पाउने छ। ल अब हेरौँ त सी नम्बरमा के भन्छ? रामले आफूले जम्मा गरेको रकमभन्दा कति गुणा बढी रकम बैंकबाट फिर्ता पाउँछ? उसले बैंकबाट पाउँदा चाहिँ, ल बैंकबाट पाउँदा चाहिँ कति रुपियाँ पाएको छ खासमा? उसले जम्मा गर्यो 2,50,000, तर ऊ पाउँदा चाहिँ 2,50,000 पनि पाउँछ, अर्को ब्याज पनि पाउँछ 75,000। भनेपछि ए कति पाउँदैछ त उसले? Total amount P equal to 2,50,000, 2,50,000 plus 75,000 पाउँछ ऊ त। भनेपछि यो कति हो त? 3,25,000। कति पाउँछ? 3,25,000।
उसले पाउँदा चाहिँ 3,25,000 पाउँछ, तर जम्मा कति गरेको हो? 2,50,000। ल यतातिर लेखौँ, कति गुणा बढी पायो अरे। के भन्छ? उसले जम्मा गर्नुभन्दा पाउनेमा त बढी पाएको छ 3,25,000, भनेपछि कति गुणा बढी भेटायो त उसले, त्यो निकाल्नु छ। त्यसको लागि पाएको रकम भागा के गरिदिने त? जम्मा गरेको रकम, पाएको रकम भागा जम्मा गरेको रकम गरौँ त। के गर्ने? पाएको रकम 3,25,000 भागा 2,50,000 गर्दा कति आउँछ त? 1.3। भनेपछि देयरफोर 1.3 गुणा बढी रकम प्राप्त गर्नेछ। उसले 1.3 गुणा बढी चाहिँ रकम के गर्यो त? उसले प्राप्त गर्यो। जम्मा गर्यो उसले 2,50,000, तर पाउने बेला कति पाउँछ त उसले? 3,25,000। ल ललितपुर 2080 को प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 ललितपुर 2080 को समाधान। दिएको के के दिएको छ त्यो फट्टै लेखिहाल्ने। ल क्वेसन पढौँ। अभिषेकले रु 64,000 बैंकमा राखे बापत, 64,000 बैंकमा राख्यो अरे, ऊ राखे बापत चाहिँ 6.5% ब्याजका दरले राखेको छ। कति वर्ष? 3 वर्षमा बैंकले रु 3 वर्षपछि उसले चाहिँ कति रुपियाँ प्राप्त गर्यो त? 12,480 रुपियाँ प्राप्त गर्यो अरे, ब्याज दियो अरे। A bank gave Rs 12,480, एउटा ब्याङ्कले उसलाई दियो अरे अभिषेकलाई 12,480 रुपियाँ एज the interest, इन्ट्रेस्टको रूपमा अफ 6.5% रेटको दरले आफ्टर 3 इयर, 3 वर्षपछि for the deposit of Rs 64,000। उसले चाहिँ जम्मा गरेको हो, अभिषेकले जम्मा गरेको हो, जम्मा गरेको रकमलाई पी, कति जम्मा गर्यो त? 64,000, 64,000। कति रेटका दरले? आर 8.5 को दरले, 6.5 को दरले, सरी 6.5 को दरले। कति वर्षका लागि अरे? टी 3 वर्षका लागि। 3 वर्षपछि उसलाई चाहिँ आई दियो अरे, कति रुपियाँ दियो त? 12,480 रुपियाँ। सबै दिएकै छ, हेरौँ त के निकाल्न भन्छ। ए नम्बरमा मूलधन, समय र ब्याज दरको सम्बन्ध लेख्नुहोस्। Write the relation of principal, time and rate. के के भन्छ? मूलधन, समय र दरको सम्बन्ध लेख्ने। मूलधन भनेको पी, समय भनेको टी र ब्याज भनेको आर। यो तीनवटाको सम्बन्ध लेख्ने। सम्बन्ध लेखौँ त के सम्बन्ध छ त यिनीहरूको? I equal to PTR upon 100 भन्ने सम्बन्ध छ। यो लेख्यो भने हाम्रो 1 नम्बर। ल बीमा जाउँ। बीमा के सोध्छ त? उसले बैंकबाट प्राप्त गरेको जम्मा रकम पत्ता लगाउनुहोस्। Total amount, find the total amount he receive from bank. ब्याङ्कमा राख्यो उसले 64,000, 6.5% का दरले 3 वर्षपछि 12,480 रुपियाँ ब्याज दियो। भनेपछि उसले पाएको रकम, ब्याङ्कबाट पाएको रकम राख्ने बेला 64,000 राख्यो, तर पाउने बेला कति पाउँछ त? त्यसको लागि त हामीले के निकाल्नु पर्यो? ए निकाल्ने सूत्र पी प्लस आई, सावा र ब्याजलाई जोड दिने। सावा कति? उसले राखेको रकम, राखेको रकम पनि पाउँछ उसले र प्लस के पाउँछ त? ब्याज पनि पाउँछ। ब्याज कति पायो त? 12,480 रुपियाँ। ल जोडौँ त कति आउँछ त यो? 64,000 र 12,000 जोड्दा हाम्रो कति आउँछ? 480 र 6 7 76,000 रुपियाँ चाहिँ उसले पाउँछ। 76,480 रुपियाँ चाहिँ उसले के गर्छ त? पाउँछ। र सी नम्बरमा के भन्छ? यदि अभिषेकले रु 64,000 सुबोध र अरुणलाई 3:3 5 को अनुपातमा बाँडेको भए दुवै कति कति रकम पाउँछन्? If Abhishek divide Rs 64,000 to Subodh and Arun in the ratio of 3:5, then how much money will each get? के भन्छ? अभिषेकले यदि जुन 64,000 रुपियाँ छ, यो रुपियाँ चाहिँ दुईजनामा विभाजन गर्दैछ अरे। कसलाई दिँदैछ त उसले? एउटा सुबोधलाई र अर्को अरुणलाई, दुईजनालाई दिँदैछ अरे। सी नम्बरमा के भन्छ? यो जुन 64,000 छ, यो चाहिँ कसलाई कसलाई दिँदैछ अरे? सुबोधलाई र अरुणलाई। त्यो पनि कसरी दिँदैछ त? 3:5 को रेसियोमा। एउटालाई 3 भाग दिँदैछ, अर्कोलाई 5 भाग। टोटल भाग उसले 8वटा लगाउँदैछ अरे। 5 र 3 8। टोटल भाग कति लगाउँदैछ? 8 भाग। 8 भाग लाउँदा चाहिँ 3 भाग चाहिँ सुबोधलाई दिने अरे र 5 भाग चाहिँ कसलाई दिने त? अरुणलाई दिने। अरुणलाई 5 भाग दिने र सुबोधलाई चाहिँ टोटल 8 भाग लगाएको हो। 3 र 5 कति हुन्छ? 8। 8 भाग लाउँदा 3 भाग चाहिँ सुबोधलाई दिने भन्छ र 5 भाग चाहिँ अरुणलाई दिने। भनेपछि यहाँ सोधिरहेछ त कति रकम कसले प्राप्त गर्छ, सुबोधले कति प्राप्त गर्छ र अरुणले कति प्राप्त गर्छ, त्यो निकाल्न भन्दैछ। त्यसको लागि के गर्ने त? सुरुमा जुन रेसियोमा यो अनुपातमा दिएको जुन क्वेसन हुन्छ त्यसलाई सुरुमा मानिहाल्ने एक्सको रूपमा। यसलाई के मानिहाल्ने त? एक्सको रूपमा मानौ गरेर, मानौ सुबोधको रकम बराबर 3x एक्सको रूपमा र अरुणको रकम बराबर 5x। 3:5 को रेसियोमा दिँदैछ, 3x सुबोधलाई र 5x अरुणलाई, यसरी मानिएको छ। अब के गर्ने त? दुईटैलाई जोडिदिने, 3x plus 5x। दुईटैलाई दिएको जुन रकम छ त्यो त x को रूपमा दिएको छ, 3 भाग र 5 भाग। यो दुईटैको रकम एउटैमा मिसाउँदा चाहिँ कति पुग्छ त? कति बाँड्ने कुरा गरेको छ? 64,000। त्यसो भए 64,000 पुग्छ होला। ल यसलाई जोडौँ त कति हुन्छ? 5 र 3 8x बराबर 64,000। ल माथि लेखौँ, यसलाई माथि लेखौँ, 8x equal to 64,000। 8लाई side change गरौँ, 8 र x एउटैमा छन्, गुणनमा छन्, उता गएर केमा जान्छ त? भागामा। भागामा जाँदा अहिले यसलाई भाग गर्छ, कतिले गर्छ त? 8ले 64लाई 8ले 8,000। भनेपछि एउटा भागमा परेको छ 8,000, एक भागमा कति हजार पर्यो त? 8,000। भनेपछि सुबोधलाई कति रकम दिने भन्दछ? 3 भाग। एक भागमा पर्दैछ 8 8,000, 8वटा भागमा परेको छ, 3 भाग दिने अरे, 3 इन्टु 8 गर्दा कति? 24,000। 24,000 चाहिँ सुबोधले पाउँछ र अरुणले चाहिँ 5 भाग लाने अरे, 5 इन्टु 8 गरौँ त कति आउँछ? 8 पञ्चे 40। 40,000 चाहिँ कसले लिने त? अरुणले लिने। 24,000 सुबोधले, 40,000 अरुणले। बस सकियो। ल काठमाडौँ 2080 को क्वेसन हेरौँ त। काठमाडौँ 2080, काठमाडौँमा सोधेको 2080 को क्वेसन। रोहनले आफूसँग भएको रकमलाई बैंक एक्स र बैंक वाईमा 5:4 को अनुपातमा जम्मा गरेछन्। उनले बैंक एक्समा रु 80,000 जम्मा गरेछन्। Rohan deposit the money he had in a bank X and bank Y in the ratio of 5:4. He deposit Rs 80,000 in a bank X भन्छ। के भन्छ? रोहनसँग जुन रकम छ त्यो रकम अरे दुईवटा बैंकमा जम्मा गर्ने निर्णय गर्यो, बैंक एक्समा र केही रकम चाहिँ बैंक वाईमा जम्मा गर्ने निर्णय गर्यो। केही रकम बैंक एक्समा, केही रकम बैंक वाईमा। कति कति रकम जम्मा गर्दैछन् त रोहनले? रोहनले पीमा जम्मा गर्दैछन्। कसरी भनेको छ? 5:4 को रेसियोमा, एउटामा 5 भाग अर्कोमा चाहिँ 4 भाग जम्मा गर्ने निर्णय गरेका छन्। यसको लागि हामीले पछाडि के लगाइदिने त? एक्स। अगाडिको जुन एक्स ब्याङ्कको हो यसमा चाहिँ 5x रुपियाँ जम्मा गरेका छन् र बैंक वाईमा चाहिँ कति रुपियाँ जम्मा गरेका छन् त?
4x रुपियाँ जम्मा गरेछन्। ल, यति जम्मा गर्दा बैंक एक्समा चाहिँ कति रुपियाँ जम्मा गरे त उनले? बैंक एक्समा जम्मा गरेछन् 80,000। के भन्छ पछि फेरि क्वेसन पढ्दै जाँदा के भन्छ, बैंक एक्समा चाहिँ कति रुपियाँ जम्मा गरेछन् अरे? 80,000 जम्मा गरे भने ए नम्बरले भन्छ, ए नम्बरले के भन्छ त, त्यसो भए यदि बैंक एक्समा 80,000 जम्मा गरे भने वाइ ब्याङ्कमा कति जम्मा गरेका होलान् त, त्यो पत्ता लगाउनुहोस् अरे। के भन्छ, एउटा ब्याङ्कमा 5 भाग जम्मा गरे र अर्को ब्याङ्कमा 4 भाग जम्मा गरे अरे। त्यो गर्दा चाहिँ एउटा ब्याङ्कमा 80,000 जम्मा गर्दा अर्को ब्याङ्कमा कति जम्मा गरेका होलान् त, त्यो पत्ता लगाउने अरे। कस्तो रमाइलो क्वेसन। ल, ब्याङ्क एक्स अनुसार जाउँ त। ब्याङ्क एक्स अनुसार यदि हामीले गर्यौँ भने पी बराबर 5x bank x अनुसार जाँदा चाहिँ 5x जम्मा गरेछन्, 5x भनेको 80,000 हो अरे। 5 भाग भनेको 80,000, त्यसो भए एक भाग भनेको कति त, एक्सको मान पत्ता लगाउँ। त्यो गर्दा 5 यता आयो भने भागामा जान्छ, यो गर्दा 5 यसले 16ले जान्छ, त्यसो भए 16,000। ल, एक्सको मान आयो 16,000, यही एक्सको मान यहाँमा जम्मा गरिदिउँ ब्याङ्क वाइमा। ब्याङ्क वाइमा कति जम्मा गरेछन्? 4x। 4 into एक्सको मान पत्ता लगाइसकेका छौँ, कति हो त? 16,000। 16,000, 16,000, यो 16 इन्टु 4 गर्दा कति आउँछ त? 64,000। 16 इन्टु 4 गर्दा कति आउँछ त? 64,000। त्यसो भए ब्याङ्क एक्समा 80,000 जम्मा गरेछन् भने ब्याङ्क वाइमा कति हजार त? 64,000। देयरफोर ब्याङ्क वाइमा 64,000 रुपियाँ जम्मा गरेछन्। ल बी नम्बरमा जाउँ। बी नम्बरमा के भन्छ त, रोहनले बैंक एक्सबाट रु 10% ब्याजको दरले 2 वर्षमा कति साधारण ब्याज प्राप्त गर्छन्? बैंक एक्सको कुरा हुँदैछ है यसमा। बीमा के ब्याङ्क एक्सको कुरा हुँदैछ। ब्याङ्क एक्सको कुरा, ब्याङ्क पीमा कति राखेको हो? 80,000। कति पर्सेन्ट ब्याजका दरले भन्दैछ बी नम्बरमा? 10% का ब्याजका दरमा। कति वर्षका लागि अरे? 2 वर्षका लागि। भनेपछि उसले कति प्राप्त गर्छ ब्याज त्यो पत्ता लगाउने। I equal to what? अब I equal to PTR upon 100। I निकाल्ने फर्मुला यही हो। पी भनेको कति त? 80,000 इन्टु टी भनेको कति? 2, आर भनेको 10 अपन 100 गर्दा यो जेरो, यो जेरो, यो जेरो काट्यो र यसलाई गुणन गर्दा 8 दुनी 16 र 3वटा जेरो भनेपछि उसले 16,000 प्राप्त गरेछ। ल सी नम्बरमा के भन्छ त? सी नम्बरमा हेरौँ त के भन्छ, रोहनले बैंक एक्सबाट प्राप्त गरे जत्तिकै ब्याज, जति ब्याज ब्याङ्क एक्सबाट प्राप्त गर्यो त्यति नै ब्याज अरे ब्याङ्क वाइबाट प्राप्त गर्न चाहन्छ अरे। आई भनेको त्यति नै रुपियाँ प्राप्त गर्न चाहन्छ, 16,000 ब्याज नै प्राप्त गर्न चाहन्छ भने उसले राखेको रकम कति? ब्याङ्क वाइमा कति रकम राखेको हो? ब्याङ्क वाइमा 64,000, 64,000 र सोही ब्याज दरमा आर भनेको 10% ब्याज दरमा भनेपछि उसले कति वर्षपछि गयो भने मात्र मिल्छ 16,000। उसले त ब्याङ्क वाइमा कम रुपियाँ जम्मा गरेछ भनेपछि टाइम त बढी लाग्छ होला। त्यसो भए ती निकाल्नलाई सूत्र लाउने हो के I into 100 upon PR। I भनेको कति छ? 16,000 इन्टु 100 अपन 64,000 इन्टु आर भनेको 10%। जिरोले जिरोलाई काट्यो, यो जिरोले यो जिरोलाई, यो जिरोले यो जिरोलाई, यो जिरोले यो जिरोलाई भनेपछि 160लाई 64ले भागा गर्दा कति आउँछ त? 2.5 वर्ष। यो भनेको 2.5 वर्ष भनेको कति त? 2 वर्ष 6, 5 भनेको त ठ्याक्कै आधा, आधा भनेको 6 महिना।